निर्वाचन नजिकिँदै जाँदा कास्कीको राजनीतिक तापक्रम ह्वात्तै बढेको छ। कम्युनिस्ट राजनीतिमा घर फर्क लहर चलिरहेकै बेला साबिक नेकपा एकीकृत समाजवादीका कास्की जिल्ला तहका प्रभावशाली नेता कार्यकर्ताहरू एमालेमा फर्किएका छन्। त्यसैमध्ये रोचक के भएको छ भने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यका सहोदर भाइ शिवराज आचार्यको एमाले प्रवेश। सोमबार पोखरामा आयोजित कार्यक्रममा शिवराज आचार्य सहित साबिक कार्यकर्ता एमालेमा प्रवेश गरेका हुन्। गत स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धनबाट पोखराको मेयरमा निर्वाचित भएका थिए धनराज आचार्य। तर प्रतिनिधि सभा निर्वाचनको मुखैमा आइपुग्दा उनका आफ्नै भाइ शिवराज आचार्यले फरक राजनीतिक बाटो रोज्दै एमाले रोजेपछि कास्कीको राजनीति थप रोचक बनेको छ।
म धनराज आचार्यको भाइ हो, तर कतिपय कुराहरूमा आफ्नो व्यक्तिगत जीवन पनि हुन्छ, व्यक्तिगत विचार पनि हुन्छ। गत 4 वर्षदेखि त दाजु लागेको ठाउँमा निरन्तर रूपमा लाएर हामी साथ सहयोग गर्दै आइरहेका थियौँ। अहिलेको परिवेश हेर्दाखेरि न हामीले चाहिँ दाइलाई चुनेको पार्टी रह्यो, न त्यो चुनाव चिन्ह रह्यो, न त्यो खालको परिवेश रह्यो, न त्यो परिवर्तनका निम्ति भनेर जुन विद्रोह गरेको थियो त्यो अवस्था रह्यो। केही पनि नदेखिसके पछाडि अब हामी र म लगायत थुप्रो टिमले चाहिँ अब हाम्रो जुन हामी पहिलाबाट नै नेकपा एमालेमा आबद्ध पार्टी कार्यकर्ताहरू हो, आज मूल घरमै फर्कनुपर्छ भन्ने आत्माले भनेर त्यो किसिमले निर्णय गर्यो।
एमाले जिल्ला कमिटी कास्कीले आयोजना गरेको घर फर्क कार्यक्रममा मात्रै 300 भन्दा बढी कार्यकर्ता एमालेमा प्रवेश गरेको पार्टीले जनाएको छ। एमाले सचिव खगराज अधिकारी सबै कम्युनिस्ट एमालेमै आउनुपर्ने बताउँछन्।
अरूले त पार्टीको नाम पनि फेरे, चुनाव चिन्ह पनि फेरे, सिद्धान्त पनि फेरे। न त्यहाँ जनताको बहुदलीय जनवाद छ, न त्यहाँ माओवाद छ। सबै कुरा समाप्त पारेर अझै पनि समाजवादी हौँ भन्ने ठाउँमा अल्मलिएर रहनु हुँदैन भनेर आज हाम्रा प्यारा कमरेडहरूले आफ्नो मूल घर फर्कनु भएको छ।
निर्वाचनका बेला दल फेरेर पार्टी प्रवेश गर्नु नौलो कुरा होइन, तर एमालेको पृष्ठभूमिबाट अलग भएका नेता कार्यकर्ता फेरि एमालेमै फर्कनुलाई भने कास्की एमाले सकारात्मक भनेको छ।
म एउटा कम्युनिस्ट धारणा, विचार, सिद्धान्त, नीति बोकेर हिँडेको मान्छे हो र मेरो पुरानो घर भनेकै नेकपा एमाले नै हो, होइन। केही प्राविधिक कुराहरू, केही चिजहरूको कारणले गर्दा म केही समय अलग रहे तापनि अन्तिममा आएर मलाई चाहिँ महसुस के भयो त भन्दा आखिरमा मलाई चाहिँ चाहिने भनेको मलाई मेरै घर नै हो।
गत प्रतिनिधि सभा निर्वाचनमा 7 दलीय गठबन्धनलाई चिर्दै कास्कीका 3वटै क्षेत्र एमाले जितेको थियो। त्यही गठबन्धनका जिल्ला तहका चर्चित अनुहारहरू अहिले एमाले प्रवेश गरेपछि फागुन 21 को निर्वाचन अघि कास्कीमा एमाले थप उत्साहित देखिएको छ। जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक माहौल, पार्टी एकतामा जोड र घर फर्क अभियानले कास्कीमा एमालेको पकड झन मजबुत बन्दै गएको विश्लेषण हुन थालेको छ।